पनि आइसकेको छु लाइभ टेच नेपाल लिएर। र आज मैले तपाईहरुलाई वाइफाईको पासवर्ड कसरी पत्ता लगाउन सकिन्छ भन्ने विषयमा केही जानकारी लिएर आएको छु, केही टिप्स लिएर आएको छु र म तपाईहरुलाई प्र्याक्टिकल गरेर पनि देखाउनेवाला छु। र आज म तपाईहरुलाई एउटा जानकारी पनि गराउन चाहन्छु, हाम्रो लाइभ टेच नेपालमा आउनु भइसकेपछि पक्कै पनि सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइब गर्नको लागि तपाईहरुले यहाँ रेड बटन देखिरहनु भएको छ र यस एरोमा गएर तपाईहरुले सब्सक्राइब गरिदिनु होला। र सब्सक्राइब गरिसक्नु भएको छ भने यहाँलाई धेरै धेरै धन्यवाद, र गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, हेल्प गरिदिनु होला। र सन्तोष तामाङलाई जसरी पहिले गर्नुभएको थियो त्यसरी नै अहिले पनि हेल्प गरिदिनु होला भन्न चाहन्छु। र अब हामी लाग्न चाहन्छौँ आफ्नो टिप्सतिर। आज म तपाईँलाई प्र्याक्टिकल गरेर देखाउँछु, न त म प्रायः सबै भिडियोहरू प्र्याक्टिकलमै देखाउँछु र केही दिनपछि हामी लाइभ भिडियो पनि यहाँहरूलाई देखाउने कोसिस गर्नेछौँ, जमर्को गर्नेछौँ। यहाँहरूको साथ र माया पाएमा हामी पक्कै पनि अगाडि बढ्नेछौँ। र अहिले भने हामी टिप्सतिर लाग्न चाहन्छु। म तपाईँलाई कम्प्लिट स्टार्टिङबाट लास्टसम्म प्र्याक्टिकल गरेर देखाउँदैछु, ध्यान दिएर हेर्नुहोला र भिडियो हेर्दा लास्टसम्म हेर्नुहोला ताकि तपाईँले केही सिक्नुहुनेछ, केही जान्नुहुनेछ। बिचैमा ओहो सन्तोषजीले यो पो गर्नुभयो, यसरी पो मैले जानुपर्ने भयो भनेर नसोच्नु होला, किनभने यसमा तपाईँलाई नै घाटा लाग्छ र घाटा पनि हुनसक्छ, किनकि कुनै कामहरू आधिकाल चाहिँ छोडेर जाँदाखेरि पछि गएर फेरि त्यहीँ आउँदाखेरि अलिकति मन खल्लो त पक्कै हुन्छ। त्यसैले कम्प्लिट भिडियो हेर्नुहोस् र तपाईँले गएर आफ्नो काम गर्नुहोस्। यदि त्यसमा कुनै मिस्टेक भयो भने तपाईँले हामीलाई जतिखेर पनि 24 आवर्स तपाईँले कुनै पनि बेला हामीलाई मेल गर्न सक्नुहुनेछ। र अब हामी लागौँ टिप्सतिर। र म स्टार्ट मेनुमा क्लिक गरेँ माई कम्प्युटरमा जान्छु र यहाँ म आफ्नो सफ्टवेयरमा पुग्छु। त्यसपछि म तपाईँलाई आफूलाई एक्सप्लेन गरेर देखाउँछु। म अलिकति ठुलो स्क्रिन बनाउँछु र त्यसपछि हामी जान्छौँ सफ्टवेयर प्रोग्रामिङ र यहाँ तल तपाईँले देख्नुहुनेछ वाइफाई रिसेलर इन्स्टलर। र इन्स्टलेटर हामी यसमा क्लिक गर्छौँ, डबल क्लिक गरौँ अथवा राइट क्लिक गरेर हामी राउन्ड एडमिनिस्ट्रेटरमा क्लिक गरौँ र हामीले यसलाई एस गरिदियौँ र हामी इङ्ग्लिसमा गयौँ। र अब हामी यसले इन्स्टलको प्रोसेस लिइरहेको छ, हामी यसलाई एकछिन क्लोज गरौँ र अब हामी यसलाई तपाईँको नेक्स्ट गरौँ र I accept एग्रिमेन्टमा क्लिक गरौँ। ध्यान दिनु होला, इन्स्टल गर्दाखेरि कतिपय एडहरू पनि आउँछ, त्यसको लागि अलिकति ध्यान दिएर अगाडि बढ्नु होला। अब हामी नेक्स्ट गरौँ र यदि तपाईँ डेस्कटपमा राख्न चाहनुहुन्छ भने तपाईँले क्रिएट अ डेस्कटप आइकनमा क्लिक गर्नुहोस् र नेक्स्ट बटन दाबिदिनुहोस्। अब तपाईँले यहाँ देखिरहनु भएको छ हाम्रो प्रोसिजर। अब हामी यसलाई इन्स्टल गरौँ। यो सानो एमबीको फाइल भएर कति पनि टाइम लाग्दैन। र तपाईँले यहाँ देखिसक्नु भएको छ इन्स्टल गर्ने बित्तिकै, सायद म तपाईँलाई फेरि पनि खोलेर देखाउन चाहन्छु। हामी यसलाई राइट क्लिक गरेर एडमिनिस्ट्रेटरमा क्लिक गरिसकेपछि तपाईँले एस गरिसक्नु भएपछि तपाईँले यहाँ सिधा देख्नुहुन्छ वाइफाईको पासवर्ड जुन हामी युज गरिरहेछौँ। तपाईँले यहाँ देखिसक्नु भएको छ, नपत्याए मेरोमा हेर्नुहोला। तपाईँले यहाँ देखिसक्नु भएको छ 9D55, यहाँ तपाईँले देखिसक्नु भएको छ 9D55 को पासवर्ड 12345 यसरी देखिसक्नु भएको छ। अर्को चाहिँ मेरो अफिसको हो र यहाँ नभए पनि मेरो लगइन भइसकेपछि यहाँ देखाइरहेको छ। र तपाईँले यसरी कुनै पनि ठाउँमा तपाईँ यदि वाइफाईको ठाउँमा पुग्नु भएको छ र त्यहाँबाट तपाईँलाई मोबाइलमा कनेक्ट गर्न गाह्रो भइरहेको छ भने तपाईँले यसरी पनि एउटा फाइन्ड आउट गरेर त्यहाँको पासवर्डहरू लिन सक्नुहुन्छ। यो त भयो पासवर्ड लिने तरिका। र यदि तपाईँहरूलाई योभन्दा एडभान्स प्याकेजहरूको वाइफाईको बारेमा केही चाहिन्छ अथवा अन्य कुनै टिप्सहरूको बारेमा चाहिन्छ भने यहाँहरूले हामीलाई जानकारी गराउनुहोला। हामी तपाईँको सुझाव, तपाईँको सल्लाहलाई बटुलेर हामी तपाईँहरूको भनेअनुसारको प्रोभाइड गर्ने कोसिस गर्नेछौँ, तपाईँहरूलाई एक्सप्लेन गर्ने कोसिस गर्नेछौँ। र जुन तपाईँलाई हामीले सफ्टवेयर देखायौँ त्यो सफ्टवेयरको लिङ्क हामी तल डिस्क्रिप्सनमा दिएको छु, त्यसमा तपाईँले क्लिक गरेर पनि डाउनलोड गर्न सक्नुहुनेछ अथवा हाम्रो www.npcomputercourse.com मा गएर पनि तपाईँले रिड गर्न सक्नुहुन्छ। केही आर्टिकलहरू लेखेको छ, त्यसमा तपाईँले रिड गरेर पनि पढ्न सक्नुहुनेछ, सफ्टवेयर डाउनलोड गर्न सक्नुहुनेछ। हस्, धन्यवाद भिडियो।